नमस्ते सम्पूर्णलाई। म फेरि एउटा हाम्रो थुप्तेन रिन्पोछे गुम्बामा भोलि पूजा, एउटा एकदमै इम्पोर्टेन्ट पूजा, एकदमै महत्त्वपूर्ण पूजा एउटा गरिराख्दाखेरि चाहिँ मलाई यो पूजाको बारेमा चाहिँ फेरि एउटा छोटो सरल भाषाबाट चाहिँ म भन्न गइरहेको छु। यो पूजाको नाम चाहिँ ङेलाम देसी, अनि पूजा दुई थरी एउटा हुन्छ, ङेलाम देसी, कुम्बुम गोन्चे। अनि यो चाहिँ खास के हो भन्दाखेरि चाहिँ एउटा हाम्रो एकदमै प्राचीन कालदेखि हामीले मानिरहेको एउटा पूजापाठ र हाम्रो मानिसको जीवनमा एकदमै नजिक भएको एउटा पूजा एउटा हो। यसलाई चाहिँ प्राकृतिकको एउटा पूजा पनि भन्ने चलन छ। यो ङेलाम देसी भन्दाखेरि चाहिँ, ङेलाम देसी चाहिँ के हो भन्दाखेरि चाहिँ ས་བདག་ཀླུ་अनि མདོས་གཉན་भनिन्छ। ས་བདག་भन्दाखेरि चाहिँ हाम्रो यो भूमि माटोलाई कब्जा गर्ने र भूमि र माटोको एउटा देवी देवता, कुल देवी देवता एउटा मानिन्छ। अनि ས་བདག་ཀླུ་भन्दाखेरि चाहिँ हाम्रो यो पानी र पोखरीको एउटा कुल देवी देवता। अनि མདོས་भन्दाखेरि चाहिँ भिर पहाडमा भएको एउटा कुल देवी देवता। གཉན་भन्दाखेरि चाहिँ रुख र बिरुवातिर बसोबास गर्ने एउटा देवी देवता, कुल देवी देवता एउटा हाम्रो मानिन्छ। अनि यो पूजामा चाहिँ अनि माटोमा बस्ने जनावर, अनि पानीमा बस्ने जनावर, भिर पहाडमा बसेको जनावर, अनि विभिन्न फोटोहरूलाई चाहिँ हामी माथि पूजा गर्दाखेरि चाहिँ हामी माथि सजाएर र एकदमै राम्रो पूजा एउटा चल्दैछ। त्यहाँमा चाहिँ हजुरहरूले ग्रहण गर्न आयो भने एकदमै राम्रो हुनेछ भन्ने मान्यता छ। अनि एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले हाम्रो यो धर्ममा चाहिँ एकदमै स्पेसल भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले प्रकृतिको जुन चिजमा पनि एउटा देवी देवता छ भन्ने हाम्रो मान्यता छ। जस्तै ས, माटो, भूमि, भूमिको चाहिँ अनि देवी देवताको नाम हो न्हेले ग्याल्मो भन्छ। अनि त्यस्तै गरी पानीको देवी देवताको नाम चाहिँ तिङनाम ग्याल्मो भनिन्छ। त्यसै गरी आगोको यो देवी देवताको नाम चाहिँ छाङदाङ नेरम। अनि हावाको देवी देवताको नाम चाहिँ लिमुन ग्याल्मो हो। त्यसरी हामी जुन माटो अनि भिर पहाड जुन चिजमा पनि हामीले पहिला कब्जा गर्नुभन्दा अगाडि, हामीभन्दा अगाडि नै एउटा भगवान्ले त्यहाँ सम्हालिराखेको छ। त्यहाँ चलाउँदाखेरि हामी भगवान्लाई बिदा मागेर, भगवान्लाई एउटा अधिकार मागेर हामी गर्नुपर्ने एउटा एकदमै चलन राम्रो एउटा छ। त्यसैले चाहिँ यो पूजा चाहिँ एउटा प्रकृतिको पूजा र एकदमै इतिहास लामो भएको एउटा पूजा, महत्त्वपूर्ण एउटा हो। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ यो ग्रहण गर्न आउनुभयो भने तपाईँहरूको पनि एकदमै शान्ति, सुख र खुसी हुनेछ भन्ने मान्यता छ। हस् त, यति भनेको आज बिदा हुन चाहन्छु।